कस्तो लाग्यो that amazing drone shot of this mountain? I am here at Ghandruk and welcome back again to the vlog. It's the day 4 of our road trip and we have reached Ghandruk, which is our final destination. And boy oh boy, कति दिनदेखि पानी पर्या परै थियो, पर्या परै थियो, 4 दिन भइसकेको थियो हिमाल देख्नु नपाएको। And look at this, and look at this beautiful Annapurna 1 Himal. And यतापट्टि फिस टेल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। I hope you guys enjoyed that drone shots and we stayed in Ghandruk Resort and
Good morning guys, welcome to the vlog. आज चाहिँ हाम्रो स्टे घान्द्रुक रिजोर्ट एन्ड स्पामा थियो। एन्ड सिधै पहिला म 2 वर्ष अगाडि आउँदाखेरि we use to walk होइन, मलाई यहाँ थाहा थिएन। यहाँबाट सिधै गाडी आउँदो रहेछ होइन। We don't even have to carry anything, like हुन्छ नि नर्मल लगेज बोकेर हामी आएको थियौँ। माउन्टेनको भ्यू यस्तो बवाल देखिरहेको छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, एक्सप्लोर गर्नुहोस् घान्द्रुक। नेपालीहरूले त युजली धेरै एक्सप्लोर गरिसकेको छ Ghandruk, but still it's worth the watch. हाम्रो स्टेमा the rooms were pretty decent and it was really nice and clean. And finally the weather is so damn good. You can see sun right beside me.
हामी कफी खायौँ, अब जाँदैछौँ old Ghandruk village, a vintage village we are going to visit.
हामी अहिले चाहिँ सानो सर्ट ट्रेक हुँदै हामी गुरुङ गाउँतिर जाँदैछौँ। घान्द्रुक भन्ने बित्तिकै जुन त्यो ओल्ड स्टोन पेभमेन्ट गरेको घरहरू छ त्यो घर नै हो जुन यहाँको मेन फेमस। घान्द्रुक आएपछि यो ठाउँबाट धेरैजनाले फोटोजहरू खिचेको देखिरहेको थिएँ with that cultural dress, Gurung dress and everything. So यहाँबाट चाहिँ अझै भ्यू कस्तो मजाले 180 डिग्रीमै देख्ने रहेछ। And with this small fountain it's looking more beautiful. कस्तो लाग्यो घान्द्रुक?
Amazing, awesome Xanadu of Nepal.
किनभने ममले यस्तो अब मैले त योभन्दा राम्रो राम्रो हिमालहरू देखिरहेको हुन्छ अरू बेला पनि, अरू ठाउँबाट नि उहाँले त देख्नु पाएको हुँदैन। सो उहाँलाई यति पनि खतरै लाग्छ। किनभने
As you say, heaven is myth, Nepal is real.
myth, Nepal is real. And Annapurna trekking जाने हो भने चाहिँ you gotta move from this, यो जुन खोँच देखिरहनु भएको छ यही खोँचबाट हुँदै हुँदै हामी यतापट्टि यो अन्नपूर्ण हिमालको साइडमा जान्छौँ।
अहिले म घान्द्रुकको भिन्टेज गाउँको ब्याकग्राउन्डमा भिन्टेज गाउँ देखिरहेको छु। यो लगभग 150देखि 200 वर्ष पुरानो गाउँ, जुन चाहिँ घान्द्रुकको जुन हरेक फोटोमा हामीले देख्छौँ त्यसको मौलिक पिक्चर, त्यसको चाहिँ ब्याकग्राउन्ड यही हो। कति राम्रो छ हेर्नुहोस्, गुरुङ बस्ती, गुरुङको ट्रेडिसन कल्चर झल्काउने एउटा ज्वलन्त उदाहरण हो यो।
को गाउँ भनेको चाहिँ यही हो, मोस्ट फेमस प्लेस। एन्ड यो चाहिँ मेन पुरानो गाउँ रहेछ।
कि अर्कै ठाउँमा आएको जस्तो भयो कि फिल।
है।
जे होस् माइन्ड एकदम राम्रो छ ठाउँ, के भन्ने मलाई आउँदैन।
माइन्ड एकदम फ्रेस भयो।
फ्रेस कि।
स्वर्गको टुक्रामा बसिरहेको छु जस्तो लाग्यो भन्दिनँ होइन।
हजुर। अब हामी हिमाल चढ्न नसके पनि होइन, ठ्याक्कै अब हिमालमै आएको जस्तो।
It's the feeling like we are sitting in the काख अफ हिमालय क्या, ल्याप अफ माउन्टेन ल
Yes.
Himalayas.
So यहाँ आएपछि हाम्रो स्टिकर पनि, मेरो आफ्नो ब्रान्डको स्टिकर पनि टालिदिउँ न होइन, एसटी मर्चको
This is Dr. Shashank, मेरो छोराको स्टिकर।
स्टिकर टालेपछि एसटी मर्चको टी सर्ट अनि क्याप चाहिँ हाम्रो भाइले लगाइरहेछ मजाले। त्यही हो मेरो brand ambassador.
Is the brand ambassador of ST Doctor ST Merch है, ब्रान्ड एम्बेसडर।
सो अब चाहिँ हामी मेन जुन गुरुङ गाउँ भनेर छौँ घान्द्रुकको, त्यो मेन गाउँ चाहिँ यहाँबाट स्टार्ट हुन्छ। That old culture and what everything has this Ghandruk has earn चाहिँ अब यहाँबाट। Let's get in. I am so excited. जहिले भिडियोजहरूमा हेरिरहने चिज आज आफ्नो आँखाले हेर्छु र तपाईँहरूलाई पनि यही मार्फत हेर्नु होला।
And now this is the village. It's looking so beautiful and यस्तो ढुङ्गाको माटोहरूको जुन घरहरू हुन्छ यस्तो मजाको लाग्छ। यहाँको भाइब नै छ डिफ्रेन्ट काइन्ड कल्चरल वान, क्या आनन्द लाग्छ हेर्दै। त्यो हुन्छ नि एउटा मुभीको सुट जस्तो खालको ठाउँ देखिरहेछ। यतापट्टि हेर्दा माथि घरहरू छ, यसको ठ्याक्क पछाडि हिमालहरू देखिरहेछ। That's the real beauty of Nepal. Visit Nepal once in lifetime. Hey
Maybe decompressing as well.
Gurung गाउँ कस्तो लाग्यो?
गुरुङ गाउँ भ्यूको हिसाबले त धेरै राम्रो, भिन्टेज गाउँ अघि पनि भनेको थिएँ। अब यसको हिस्ट्री यताउतिको बारेमा यसो सुन्दाखेरि 100-150 वर्ष पुरानो गाउँ भन्ने मात्रै सुनेको छु। लुक्स वाइज धेरै राम्रो, ट्रेडिसन वाइज कल्चर वाइज धेरै राम्रो होइन। अरू यस्तै हो पश्चिम नेपाल।
सर्वेशलाई कस्तो लाग्यो?
बब्बाल।
के बबाल लाग्यो?
कस्तो यहाँको मान्छेहरू पो लकी छ क्या, बिहान बिहान उठ्ने बित्तिकै के भन्छ माउन्टेन्सहरूको भ्यू हेर्नु पाउने।
हिमालय
मजा।
अनि तैँले चाहिँ हेर्नु पाउँदैनस्?
अब पैसा तिरी तिरी आएर त्यस्तो मिहिनेत गरेर छुट्टीको बेला मात्रै हेर्नु पाउँछु।
अनि तेरो टी सर्ट खोलेर हेर्न हिमाल देख्छस् त हो,
ओरिजिनल हिमाल हेर्नु पर्यो नि।
त्यो पनि ओरिजिनल नै हो। यहाँको बाटोहरू यस्तो राम्रो छ कि त्यो गाउँ भनेपछि मलाई चाहिँ किन भने एकदम मनपर्छ क्या। अरू ठाउँतिर भन्दाखेरि पनि मलाई यस्तै गाउँहरूमा आएर बरु हप्ता दिनै राख्दैन, I not get bored होला जस्तो लाग्छ क्या मलाई। Yeah, let's go.
तपाईँहरूले देख्न सक्नुहुन्छ हामीहरू चाहिँ ब्युटिफुल भिलेज अफ घान्द्रुकमा छौँ अनि हाम्रो पछाडि छ ब्युटिफुल ब्युटिफुल घान्द्रुकको museum and the museum is so pretty. And अब कस्तो छ त हेरौँ ल।
So म्युजियमभित्र चाहिँ as you can see these are the सिडहरू भयो, भाला, त्यो एनिमल्स हन्ट गर्नुलाई, र बन्दुक पनि छ क्या। बन्दुक चाहिँ किन भन्दाखेरि it's like पहिला हन्टिङहरू एकदम हुन्थ्यो नि त, सबै यो चाहिँ गाउँकै सामानहरूलाई संरक्षण गरेर एउटा म्युजियम जस्तो बनाउनु भएको रहेछ। This is a Gurung village. So तपाईँ यहाँ जति पनि देखिरहनु भएको छ कल्चरहरू उयोहरू पनि गुरुङ ड्रेसहरू नै हो। And we have got some यो ओल्ड मेमोरिजहरूको पिक्चर्सहरू पनि छ यहाँ, पहिला पहिलाको गाउँहरूको। एन्ड लुक एट this खुकुरी क्या,
पहिलाको सामानहरू चाहिँ अलि हेभी हेभी नै हुन्छ।
कत्रो खुकुरी।
हामी चाहिँ भर्खर गुरुङ म्युजियम एक्सप्लोर गरेर आएको घान्द्रुकमा। यस्तो राम्रो रहेछ कि होइन, कसरी चाहिँ हाम्रो कल्चरलाई प्रिजर्भ गरेको छ, हाम्रो कल्चरमा के के हुन्छ होइन, अनि धेरै कुरा पनि देख्यो अरू होइन, तर मलाई सबभन्दा इन्सपाइरिङ लागेको चाहिँ खुकुरी होइन। खुकुरी चाहिँ यत्रो ठुलो थियो होइन। I don't know हामीले बोक्नु नसकेको उहाँहरूले चाहिँ कसरी बोक्नुहुन्थ्यो होला क्या त्यो जमानामा। And we are heading toward somewhere else now.
10 o'clock in the morning, the sun is also अलिक अप, अलिकति भोक भोक पनि लागिसकेको छ। सो this time जति पनि we are exploring Ghandruk सबै हाम्रो प्रशान्तले गर्दा नै हो। धेरै धेरै धन्यवाद तिमीलाई चाहिँ।
हस्, thank you हजुरलाई पनि आइदिनु भयो।
And he got his own resort, that is Ghandruk cultural resort. So तपाईँहरू घान्द्रुकमा आउँदै हुन्छ भने stay in his one. So now let's, भोक लागेन?
एकदमै, तर थोरै थोरै
लु जाउँ जाउँ खानालाई। हेलो नमस्ते।
बिग फ्यानहरू है सबैजना।
ए thank you thank you. नमस्ते नमस्ते आमा नमस्ते। Thank you so much. Ghandruk आएपछि घान्द्रुकको कल्चरमा नमस्ते नमस्ते बहिनीलाई।
एकदम रमाइलो। सबभन्दा त यहाँको स्वागत राम्रो लाग्यो।
So we got our breakfast, you got selroti, आलु, अन्डा।
स्पेसल। अनि यो चाहिँ गुन्द्रुक हो। गुन्द्रुक चाहिँ यो ढकायो भन्छ क्या, उता यो घान्द्रुकभन्दा माथिबाट लिएर आउने हो। यो चाहिँ त्यो सागको होइन कि, माथिबाट लेकको सागको हो कि, यो चाहिँ छुट्टै हुन्छ कि।
ओ मलाई चाहिँ फेरि लेकको खानाहरू जे पनि मनपर्छ है।
अनि यो टी चाहिँ उस हो, यहाँको यो माथिपट्टि टी गार्डन छ होइन, त्यहाँको चाहिँ हो यो चाहिँ।
I'm so excited to have this gundruk. यो चाहिँ यहाँको भन्दा नि माथिको रहेछ क्या, अलिकति लेकतिरको।
चाहिँ यहाँकै रहेछ,
Wow.
दामी हुनुहुन्छ अर्ग्यानिक।
एन्ड सेल रोटी डिपिङ अति बवाल। चियर्स। दामी छ है।
I just love this gundruk. अनि यहाँतिरको खाजा भनेको यस्तै हुन्छ क्या, आलु, रोटी, गुरुङ ब्रेड एन्ड सेलरोटी। हिजोदेखि सेलरोटी खाएको खाइ भइसक्यो। This is more better.
तपाईँलाई कहाँ फुर्सद हुन्थ्यो?
अनि गफ चाहिँ कहाँ दिइरहनु भएको छ? म दुईजनालाई टट्ट बसाएर पुरै गफ जोतेर बसिरहनु भएको छ।
कोदोको गफ हो क्या, कोदोको इफेक्ट हो यो।
कोदो इफेक्ट के खानु हो?
दुई प्याक कोदोको इफेक्ट हो यो।
खै हेरौँ न, यहाँ देखाउनु न, भ्लगमा देखाउँ त लोकल कोदो कस्तो हुन्छ।
ल एक गिलास फिनिसिङ टच।
बिहान 9 बजे नै फिनिसिङ टच।
6 बजे भने 6 बजे खाइन्छ नि। अब यस्तो हुन्छ, यो कल्चर मिक्सअप भइसक्यो।
ल
उता तल हेरिस् भने 100% गुरुङ कल्चर, यो बिल्डिङ हेरिस् भने 50% Gurung culture, 50% western culture. त्यस्तै यो गिलास वेस्टर्न कल्चर हो भने बी गिलासभित्रको कोदो चाहिँ फेरि लोकल कल्चर, गुरुङ कल्चर। त्यसकारण
स्वाटै दिनुभयो त हौ। गरिदियो। ल सक्यो हाम्रो ब्रेकफास्ट कार्यक्रम, ऐला कार्यक्रम ड्याडको। अब हामी बाटो लाग्ने कार्यक्रमतिर लागौँ। I got a pretty big heavy backpack, so let's go. यहाँ हेर्नु त यतापट्टि
कति फोकटमा खाएको के देऊ छोरीहरूलाई पैसा।
यो third round.
कस्तो बेइज्जती गरेको?
Okay, that was a wonderful stay over एकछिन ब्रेकफास्टको लागि धेरै धेरै धन्यवाद सबैजना तपाईँहरूलाई। अनि हाम्रो मेन यतापट्टि चाहिँ प्रशान्त भाइलाई धेरै धेरै thank you so much, दामी लाग्यो। घान्द्रुक आउनु मैले आँट भनेको उसकै कारण हो, नत्र हिजो I was like cancel भनेर भनिसकेको थिएँ। ब्रोले फोन गरेर दाइ आउनु न म म्यानेज गरिदिन्छु नि यता सबै गाडीहरू कता कता गर्ने, त्यो भएर पनि धेरै सजिलो भयो क्या घान्द्रुक this time. किनभने आफै आएर खोज्नुभन्दा यहीँको लोकलाइट्सले अलिकति एक्सप्लोर गर्ने बाटो देखाइदिने, it's very easy for us also. Dad त सेन्टी प्लान्ट, हामी पनि अब लागौँ, ल जाउँ। अब
एकछिन एकछिन, कसरी सेन्टी प्लान्ट हो? सेन्टी प्लान्ट भनेको सेन्टी हुनु अनि प्लान्ट भनेको चाहिँ सुत्नु हो। म त्यस्तो भन्दैन है, सेन्टी पनि बनाउँदैन, प्लान्ट पनि बनाउँदैन।
होटल पुग्न आँटिसक्यौँ। यहाँ एउटा ठाउँबाट अर्को ठाउँमा हाइक गर्दा गर्दै हाम्रो ड्याडको हालत पत्ला भयो।
फोक्सो बाहिर आउनु, फोक्सो। ए मेरो त फोक्सो बाहिर आउनु अरे हाइकिङले।
जाउँ back to hotel. And last night हामी घान्द्रुकमा कहाँ बस्यौँ भन्दाखेरि Ghandruk resort, hospitality, culture and excellence, best 10 out of 10, बवाल छ रुम्सहरू everything. Let's go down, I gonna show you the view also. So this is the stay place, the resort हामी जहाँ बसेको हो। यो चाहिँ उहाँहरूको डिलक्स एकदम स्युट रुम हो। यहाँ चाहिँ बब्बाल छ रुमहरू, मैले लास्ट भ्लगमा देखाइसकेको छु। And down there you got breakfast area, यस्तो मजाको छ कि त्यो यहाँ तलबाट अनि हिमाल यहाँ माथि यस्तो मजाको देख्छ क्या। And we stayed in that room. Let's go down. हो डक्टर शशाङ्क। सो पहिला let's go to the room, pack up गरौँ and get down and we gonna head towards back to Pokhara. Then कथाले कहाँ लान्छ। हामी बसेको पार्ट चाहिँ योपट्टिको हो, यो डिलक्स रुम्सहरू छ। And let's I take you to the room journey. Deluxe room pretty simple decent खालको छ, वार्म कोजी छ। चिसो थियो राति, I was म रातभरि हिटर बालेर सुतेँ। You got heater and the best thing you got open balcony, जहाँबाट तपाईँहरूले माथि हिमालको भ्यू स्ट्रेट देख्न सक्नुहुन्छ। Check out the morning, some morning drone shots which I have taken. 3, 2, 1 go. फेरि पनि चेन्ज अप गियर्ड अप भइसक्यो। Now we are leaving for Pokhara and right now it's 12:30. So घान्द्रुकको vlog कस्तो लाग्यो, एक्सप्लोरिङ घान्द्रुक कस्तो लाग्यो, कमेन्ट डाउन बिलो। बिहानको वेदर कस्तो थियो र अहिलेको वेदर कस्तो भइसकेको छ। So done for Ghandruk. So we stayed here at Ghandruk resort and spa. So तपाईँहरू पनि if you guys are coming to Ghandruk, you guys can stay over here. It is a beautiful property मजाको छ। And yeah, this is the thing.
Vlog सक्यो आजको लागि यति नै। This is the just roaming around Ghandruk र एक्सप्लोर गरेको यो भ्लग हो। अब हामी 12 o'clock we are leaving for Pokhara हुन्छ। पोखराबाट हामी बन्दीपुर पुग्छौँ कि कहाँ पुग्छौँ त्यसको लागि stay tune. And yes, thank you so much once again Ghandruk Resort and Spa for contact. You can come in and stay over here. So I hope you guys enjoy the vlog. See you in the next vlog series that can be a travel again.